युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि मैले तपाईहरुको क्वेसनको एन्सर चाहिँ दिने कोसिस गर्नेछु। तथापि तपाईहरुलाई म के भन्छु भने जहिले पनि तपाईले आफ्नो स्ट्राटेजी लगाएर मात्रै स्टकमा लगानी गर्नुहोला, सबै अरूले भनेको भरमा लगानी गर्नु हुँदैन। त्यो एउटा कुरा त रिस्की पनि हो, अर्को कुरा भनेको मैले जति पनि अभिव्यक्तिहरू दिन्छु तपाईहरुको क्वेसन्सको लागि त्यो भनेको चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारको कुरा हो है। सो त्यो कारणले गर्दाखेरि तपाईहरुले स्टकमा लगानी गर्दाखेरि जहिले पनि आफ्नो स्ट्राटेजी हुनुपर्छ है। हाम्रो किराँतीजीले thank you भन्नुभएको छ, समता भन्नुभएको छ है हाम्रो मनोज केसीजीले। समता घरेलु लघुवित्त, समता घरेलु लघुवित्तलाई तपाईले विचार गर्नुपर्ने खालको स्टक छ अहिलेलाई चाहिँ, किनभने यो 1320सम्म पुगेर अहिले यो कम्पनीको सेयर मजाले करेक्सन भएर आएको छ र लगभग लगभग यो एरियालाई निकै राम्रो सपोर्टको रूपमा मान्न सकिन्छ। त्यो कारणले पनि तपाईले यदि समतामा तपाईले इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने यो एउटा समय पनि हुन सक्छ है तपाईको लागि। सो स्टप लस चाहिँ तपाईले अब 700लाई राख्दा हुन्छ हैन, 700 आसपास स्टप लस राखेर अनि टार्गेट चाहिँ तपाईले यो फर्स्ट टार्गेट तपाईले 950 देखि 970लाई राख्न सक्नुहुन्छ। यदि त्यसलाई पनि ब्रेकआउट गर्यो भने त फेरि अभियसली अब माथि यो तपाईको फेरि पहिलाको 1200 सम्म हुन सक्छ। यसलाई तपाईले अहिलेको लागि विचार गर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। हुन त अलिकति सेलिङ प्रेसर त छ, यो सेलिङ प्रेसर भन्दा पनि अब यसलाई एज अ एउटा साइडवेजको रूपमा तपाईले हेर्न सक्नुहुन्छ। अब यति राम्रो साइडवेज बनाइसकेको कम्पनी सम्भवतः घट्न चाहिँ घटेर साइडवेज बनाउँदाखेरि चाहिँ योभन्दा मुनि आउने सम्भावना अलिक कम हुन्छ भन्ने अर्थमा पनि हेरिन्छ। सो तपाईले विचार गर्न सक्नुहुन्छ यो समता पनि है। इफ छ भने, अलरेडी छ भने तपाईले होल्ड गर्न सक्नुहुन्छ यो कम्पनीलाई है। र यदि महँगोमा तपाईले बाई गर्नु भएको छ भने यो समय अलिकति एकुमुलेट पनि तपाईले गर्ने समय हुन सक्छ हैन। एकुमुलेट गर्दाखेरि तपाईले पार्सियल्ली एकुमुलेट गर्ने, थोरै थोरै गरेर 10-20 किता 30 किता गरेर सकेसम्म सस्तोमा किन्ने कोसिस गर्ने क्या। अब हेर्दाखेरि 2-4 रुपियाँ 5 रुपियाँ सस्तो देखिन्छ, तर 5 रुपियाँ 10 रुपियाँले पनि धेरै नै तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो लसलाई रिकभर गर्न चाहिँ धेरै मद्दत गर्छ। र अर्को तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने पनि एकैचोटि ड्याङडुङ बाई गर्ने होइन कि, मानौ तपाईँलाई 100 किता बाई गर्न इन्ट्रेस्ट छ भने 20 किता बाई गर्ने होइन पहिला, अनि त्यसपछि त्योभन्दा अलि सस्तोमा पाइयो भने होइन अझै 10 किता 20 किता त्यसरी थप्ने के है। त्यसरी गर्दाखेरि चाहिँ तपाईँको लस रिकभर पनि एकदमै छिटो हुने चान्सेस चाहिँ रहन्छ है। एसएचइएल को एनालाइसिस टार्गेट भन्नुभएको छ। एसएचइएल यो सिगटी, सिगटीको अब अहिले भनेको तपाईँको के भइरहेछ भन्दाखेरि चाहिँ ब्रेकआउट दियो। नेक्स्ट टार्गेट भनेको तपाईँले यो 350, 340देखि 360लाई नेक्स्ट टार्गेट तपाईँले सिगटीको है त्यो गर्नुभयो भने ठिकै हुन्छ तपाईँको। अहिले अब यसले ब्रेकआउट यो एरियालाई गर्यो। अब यसमा भोलिको दिनमा एउटा करेक्सन हुन पनि सक्छ, करेक्सन देखाउन पनि सक्छ, किनभने यो 300मा ग्याप छोडेर गएको छ। अब यो ग्यापलाई यदि फुलफिल गर्न आउँछ भने पनि ठिक छ, फेरि अलिकति यो 300तिर त्योभन्दा सस्तोमा आयो भने अलिक एकुमुलेट गर्ने स्ट्राटेजी लगाउने होइन। टार्गेट चाहिँ तपाईँको 340 टु 360 फर्स्ट टार्गेट हो। त्यसपछि यहाँनिर जेबिएलबी र सिबिबिएल को कतिसम्म जाने सक्छ भन्ने कुरा छ। अब यो कतिसम्म यतिसम्मै जाने भन्ने त त्यो कसैले पनि भन्न सक्ने कुरा होइन, होइन। त्यो त अब मेन भनेको चाहिँ अब तपाईँले कुन स्ट्राटेजीमा खेल्नुहुन्छ भन्ने कुरा हो। बिचमा यो जस्तो 200 300मा किन्नेहरूले पनि के गरे भन्दाखेरि यहाँ अब 380सम्म पुग्दाखेरि राम्रै प्रफिट कमाए होइन।
अब बिचमा यो जेबिबिएल तपाईँले हेर्नुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्कहरू प्राय धेरै डेभलपमेन्ट ब्याङ्कहरू बढेकै हुन् होइन। र यो ज्योति विकास ब्याङ्क त्यति साह्रो नबढिसकेको हुनाले गर्दाखेरि अब अहिलेको लागि भनेको अहिले यो करेक्सनमा छ 330 को होइन, यो सपोर्ट लेभलमा छ तपाईँको ज्योति विकास ब्याङ्क भनेको। अब योभन्दा माथि गयो भने तपाईँले अब यसमा टार्गेट यही 370लाई राख्ने हो। यसलाई ब्रेकआउट गर्यो भने त्यसपछिको अब 420 को तपाईँले राख्ने हो। अब डेभलपमेन्ट ब्याङ्क अथवा ब्याङ्किङ सेक्टरहरूबाट अब त्यस्तो ठुल्ठुलो एक्सपेक्ट नगर्नु, ठिकठिकैको एक्सपेक्ट गर्न सकिन्छ। हुन त अब तपाईँको डेभलपमेन्ट ब्याङ्क अब जस्तो यो भनौँ न नारायण डेभलपमेन्ट ब्याङ्कहरू पुगिराखेको छ, 22-25 सय पनि पुगेको छ होइन। अब त्यो भनेको टोटली खेलाडीहरू खेलेको कारणले गर्दा हो। अब यसमा पनि कुनै न कुनै समय मान्छे छिर्न सक्ने चान्सेस चाहिँ रहन्छ। अब तपाईँले यही 400-500 500-600 को एस्पेक्टबाट तपाईँले काम गर्न सक्नुहुन्छ है। एन्ड सिबिबिएल भन्नुभएको छ। सिबिबिएल भनेको चाहिँ एकदमै लङ टाइमको लागि तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुपर्ने खालको स्टक हो। अब मैले भन्नुपर्दाखेरि यही 1500 2000 सम्म जान सक्ने सम्भावनाहरू देख्न सकिन्छ। अब विगतको यसको हिस्ट्रीहरू हेर्ने हो भने पनि ठिक ठिकै रहेको हुनाले यसको यो भनेको चाहिँ मेन भनेको अब यसमा यो सिबिबिएलमा चाहिँ हामीले त्यस्तो भनौँ न अब अहिले एउटा त्यो अभियान भन्ने छ नि त, कति 5-6 हजार पुगिराखेको छ, 7,000 आसपास पुगिराखेको छ, त्यस्तो खालको कम्पनी होइन यो भनेको है। अब यो भनेको चाहिँ एकदमै नेपालमा माइक्रो फाइनेन्सहरूकै कुरा गर्ने हो भने तपाईँको सिबिबिएल भनेको चाहिँ एकदमै बेस्ट स्टक मध्येमा नै पर्छ अहिलेसम्मको हिस्ट्रीमा पनि। र जुन तरिकाले यसले पर्फर्मेन्स गरिराखेको छ एकदमै राम्रो छ। त्यो हिसाबले यसलाई तपाईँले लङ टर्ममा सोच्ने अथवा मिड टर्ममा भनौँ न, ल अब यो 1-2 वर्षमा अब मार्केट बुलिसमा पुग्यो भने यो कम्पनीको सेयर 1500 ल म्याक्सिमम् 1500देखि 2000सम्म पुग्छ। त्यो बिचमा मलाई अब 15-20% 25%सम्मको बोनस पनि यसले दिन्छ भन्ने हिसाबले तपाईँले गर्नुभयो भने सिबिबिएल बेस्ट हुन्छ है। One stock for short term. अब यो सर्ट टर्म ट्रेडको लागि चाहिँ मैले त्यस्तो रिकमेन्ड चाहिँ गर्दिनँ है फेरि तपाईँहरूलाई। तर यो एकदमै सर्ट टर्मको लागि भनेको चाहिँ अब मैले भनौँला रे भोलि अब मैले अपडेट गर्न पाइनँ भन्ने समस्या हुन्छ। तर अब अहिले एउटा छाँटकाँट देखाइराखेको जस्तो यो एमइएल भन्नेहरू पनि छ होइन। यसमा पनि पछिल्लो समय यो बिस्तारै बिस्तारै चाम आउला भन्ने खालको चाहिँ छ। अब यो बिएचएल भन्ने पनि छ होइन, बिइएल होइन बिएचएल है। बिएचएल बलेफी भन्ने पनि तपाईँले हेर्नुभयो भने यसले पनि यो तलको लोलाई ब्रेकआउट गरेर यहाँनिर 207मा यसले राम्रो एउटा पर्फर्मेन्स बनाउन खोजिराखेको देख्न सकिन्छ। त्यस्तै गरेर तपाईँले यो पिएमएच भन्ने छ, पञ्चकन्या भन्ने छ, यसले पनि एउटा मोमेन्टम चाहिँ देखाउन खोजेको छ है। सो यस्तै यस्तैलाई तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ, तर यो रिस्क चाहिँ तपाईँहरूले एकदमै आफूले रिस्क रिवार्डको कुरा चाहिँ एकदम क्यालकुलेट गर्नुपर्छ। अब टार्गेट तपाईँले मानौ यो पिएमएचएलमा हो भने तपाईँको टार्गेट भनेको 400देखि अब 450 फर्स्ट टार्गेट हुन्छ होइन। बिएचएलमा पनि त्यसरी त्यसरी नै तपाईँले सोच्ने, एमइएलमा पनि त्यसरी नै सोच्ने है। त्यसरी काम गर्नुभयो भने हुनसक्छ। यसको विषयमा छुट्टै म भिडियो पनि बनाउने सोच्दैछु, सम्भवतः भोलि बिहानसम्म तपाईँहरूले पाउन सक्नुहुन्छ। हाम्रो भट्ट छेत्रीजीले कुन स्टक बाई गर्दा हुन्छ होला भन्नुभएको छ। अब प्रायःजसो हाम्रो भट्ट छेत्रीजीको क्वेसन मैले लिइ नै राखेको हुन्छु है। एउटा यो अलिकति सम्भावना देखेका कम्पनीहरूको मैले अलिकति लिस्ट चाहिँ बनाएको छु। यसको विषयमा म छुट्टै भिडियो बनाउने भन्ने सोचिराखेको छु। अब यहीँ भन्नुपर्दाखेरि यही मैले अहिले भने नि, अब सस्तोमा भएको भनेको जस्तो अब यो बिएचएल छ होइन, अनि त्यसपछि तपाईँको अनि यही पञ्चकन्या भन्नेहरू छ होइन। अनि अहिले यो अरुण काबेली भन्ने कि के भन्ने पनि अलिअलि देखिराखेको थिएँ मैले होइन, तर यो अलिक किन्ने टाइम हुर्किसकेको जस्तो देख्न सकिन्छ यो है। यो ब्रेकआउट गरेपछि यो करेक्सनमा बाई गर्न सकिएको भए राम्रो हुन्थ्यो, तथापि यो पनि अलिकति चान्सेस चाहिँ भएकै स्टकहरूमा हामीले देख्न सकिन्छ। अनि अर्को यो एलइसी भन्ने पनि, यो एलइसी भन्नेले पनि सानोतिनो प्रफिट चाहिँ दिन सक्छ है। यसले ब्रेकआउट यो यदि यो 260लाई यसले ब्रेकआउट गर्यो भने 320देखि 380सम्म यसको पनि सम्भावना भएकोमा पर्छ है। सो त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खालको स्टकहरूमा म अर्को भिडियो पनि बनाउँ कि भन्ने सोच्दैछु, तर अब फेरि भनिएको हुन्छ भोलि फेरि अपडेट दिन सकिएन भने कहिलेकाहीँ अब अहिले चाहिँ कन्टिन्यू तपाईँहरूको क्वेसन लिइराखेको हुन्छु, कहिलेकाहीँ अब आफ्नो व्यस्तताले गर्दा भ्याइँदैन। एसवाई प्यानलको मैले यो हिजो लिइसकेँ होइन। अब लगभग लगभग यति यति नै होला तपाईँहरूको क्वेसन्स। आज चाहिँ थोरै नै क्वेसन्स हो कि मैले ऊ गर्न नसकेको हो कि यहाँ क्वेसन नदेखाएको हो, कि घट्छ कि बढ्छ भन्ने, कि घट्छ कि बढ्छ। बन्दीपुरको मैले हिजै भनिसकेँ तपाईँलाई। अब बन्दीपुरलाई तपाईँले अहिले सेल गरेर के गर्नुहुन्छ है? 1200मा सेल गरे, बाई गरेपछि त जति बरु घटे घट्न दिनुहोस्, अनि त्यसपछि मानौ न लो यो 700तिर आयो भने त तपाईँले अझै मजाले उठाएर त्यसपछि एकुमुलेट गरेर 1000 900तिर फाल्न पाउनुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ, किनभने यो नयाँ कम्पनी भएकोले बिचबिचमा चान्सहरू दिइरहन्छ क्या। अब यसको सपोर्ट यहाँनिर छ न त छ है, तर यसले काम गर्छ कि गर्दैन भन्ने कुरा त्यति बलियो छैन। एकदमै राम्रो सपोर्ट भनेको चाहिँ 880तिर कि चाहिँ तपाईँको एकदमै साँच्चैको दामी नै सपोर्ट भनेको चाहिँ 740, 700 आसपास चाहिँ यसको राम्रो सपोर्ट छ है। अब अहिले तपाईँले 1200मा किनेको सेयरलाई तपाईँले सेल गरेर त तपाईँलाई लस हुन्छ, बरु मजाले तपाईँले के गर्नुहोस्, होल्ड नै गर्नुहोस्। बन्दीपुर 1260को बाई छ, के गर्नु? अब तपाईँलाई पनि त्यही भयो है, हाम्रो सरिता थापाजीलाई पनि 1200 1160मा किनेको, अब तपाईँले यो 900तिर सेल गर्नु भनेको त तपाईँको लागि ठुलो लस नै छ है। एटलिस्ट अब लस्ट खाने भनेको स्टक मार्केटमा 5% हो क्या। अब तपाईँको 5% भन्दा बढी छ कि कम छ है। अब मानौँ न टार्गेट चाहिँ जस्तो हामीले स्टक मार्केटमा स्टप लस र प्रफिटको रेन्ज चाहिँ कस्तो राख्नुपर्छ भन्दाखेरि तपाईँले भनौँ न 10%को तपाईँ प्रफिट सोच्दै हुनुहुन्छ भने ठ्याक्कै त्यसको आधा लस सोच्नु पर्यो क्या, अझै सकिन्छ भने त्योभन्दा कम होइन। किनभने लस भनेको त 1 रुपियाँ भए पनि लस्ट हो, 2 रुपियाँ भए पनि लस नै हो होइन। 10% अब तपाईँले 5%सम्मको लस्ट खाँदाखेरि त्यसमा अर्को अपर्च्युनिटी आउन सक्छ कि सक्दैन भन्ने कुरा हेर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ है। अब सम्भवतः तपाईँको अब 1160मा भनेको त 10% भन्दा त धेरै माथि हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अब यत्रो ठुलो लस्ट खाएर त बरु केही समय कुर्नुहोस् होइन। भोलि यही 960-70बाटै बाई गर्ने चान्स दिन्छ भने त्यहाँ एकुमुलेट गरेर बस्ने, एकुमुलेट गर्ने, अनि फेरि एकचोटि कुनै न कुनै समय त यो 1100 1200 त पुग्छ नि त होइन, त्यो बेलामा फाल्ने। अझै त्योभन्दा सस्तोमा आउँछ भने अलिअलि बजेट चाहिँ यसकै लागि भए पनि बचाउने, किनभने तपाईँले आफ्नो पैसा त 1 रुपियाँ होस् 2 रुपियाँ होस् फाल्ने कुरा हुँदैन होइन। त्यसरी चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। कि चाहिँ तपाईँले अब अरू के पनि गर्न सक्नुहुन्छ भने अब अहिले यो तल घटिराखेको छ, यो घटेको बेलामा थोरै थोरै के 10 किता भयो होइन, 10 किता भयो, अनि अर्को फेरि अर्को त्योभन्दा सस्तोमा 10 किता भयो होइन। त्यसरी बाई गरेर पार्सियल्ली बाई गरेर एकुमुलेट गर्नुभयो भने पनि तपाईँले जित्नुहुन्छ है। तर यो बन्दीपुरको चाहिँ अझै तल आउन सक्ने सम्भावना हुनाले यो एकुमुलेट भन्दा योभन्दा सस्तोमा अझै किन्ने चान्स पाइन्छ कि भन्ने जस्तो देखाएकोले अझै वेट गर्नुहोस् है। घाटामा अहिले बेचेर चाहिँ तपाईँलाई फाइदा हुँदैन होइन, पैसा भनेको त्यसै आउँदैन है। हुन त यो सिक्ने मौका पनि हो, तर अब यो जस्तो 1100मा बाई गरेको मानौ तपाईँले 1100मा बाई गर्नु, 1160मा होइन, 1160मा तपाईँले बाई गर्नुभएको रहेछ है। मानौ 100 किता तपाईँले बाई गर्नुभयो भने कति भयो त होइन, 100 किता बाई गर्दाखेरि ल है, अब क्यालकुलेटै गरिदिउँ न एउटा। तपाईँले हेर्नुहोस् है, अब तपाईँले 1160मा तपाईँले मानौ, सरी, 1160मा तपाईँले 100 किता बाई गर्नुभयो भने तपाईँको पैसा कति गयो त होइन, 1,16,000 गयो क्या है, 1,16,000 गयो। अब यही कम्पनीको सेयर भोलि तपाईँले यतातिर होइन 700मा मानौ बाई गर्न पाउनुभयो अरे है, उदाहरणको लागि, त्योभन्दा अब माथि नै पनि हुनसक्छ। अब तपाईँले फेरि त्यही कम्पनीको सेयर चाहिँ 700मा बाई गर्नुभयो 100 किता गर्दाखेरि तपाईँको टोटल कति खर्च भयो, 70,000 खर्च भयो भनेको तपाईँको टोटलमा 1,16,000 भनेको अब 1,16,000 है, 16,000 प्लस तपाईँको कति भयो 70,000, यो गर्दा 1,86,000 तपाईँको खर्च भयो। तर तपाईँको यतापट्टि सेयरको सङ्ख्या बढ्यो नि त भन्दाखेरि ल यसलाई तपाईँको 1,86,000, तपाईँको पहिला 100 किता थियो, अहिले 100 किता थप्नुभयो 200 भयो है, 200 भयो। अब यसलाई तपाईँले के गरिदिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ डिभाइड गरिदिनुहोस् होइन, 200 किता भयो नि त तपाईँको। यसो गर्दाखेरि तपाईँको टोटल ऊ चाहिँ कतिमा आयो त भन्दाखेरि चाहिँ तपाईँको लगभग लगभग ब्यालेन्समा मिल्यो क्या होइन। हेर्नुहोस् है, अब 1,86,000, 100 हजार, 10,000, लाख, अब डिभाइड बाई 200 किता हो नि त तपाईँको एकुमुलेट गरेको सँग त। गर्दाखेरि हेर्नुहोस् त 1100बाट घटेर तपाईँको 930मा आयो क्या आफ्नो लस भनेको त 1160 र यता के भयो त 930 भनेको त लगभग तपाईँको 200 जति नै तपाईँको लस रिकभर भयो नि त होइन। अब त्योभन्दा सस्तोमा आयो भने अझै अर्को 100 किता किन्ने, त्यो गर्दाखेरि त तपाईँलाई धेरै नै सजिलो हुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो लस रिकभर गर्ने काम गर्नुहोला। अरू लगभग लगभग यिनै भए। पिपिएल र हाथवेको भिडियो चाहियो भन्नुभएको छ। पिपिएल त बेच्ने बेला जस्तो लाग्छ के अरे, अस्ति नै मैले यो 420 पछि बेच्ने बेला भनेको हो। अब स्टिल अब यो 370 भन्दा मुनि आउँछ भने तपाईँ निस्किनु बेस्ट हुन्छ। यो त तलबाट बढेको हो नि त, यो प्रफिट बुकिङ अस्ति नै मैले भनेको, यो माथि गइसकेपछि यो प्रफिट बुकिङको लागि भनिसकेको। स्टिल होल्ड गर्नु भएको छ भने यो 370 भन्दा मुनि आउँछ भने चाहिँ तपाईँले बेचेर बस्दा नै बेटर हुन्छ, होइन भने होल्ड गर्न पनि सक्नुहुन्छ। योभन्दा माथि गयो भने 460 टु 480सम्म जान सक्छ। एन्ड हाथवे अब स्टिल डाउन ट्रेन्डमा नै छ, त्यति धेरै ऊ चाहिँ होइन, अझै पर्खिनुपर्छ। यो साइडवेज यहाँ बनाउन चाहिँ खोजेको छ तपाईँले हेर्दाखेरि, तर यो साइडवेजले कतिको काम गर्छ भन्ने कुरा हो। त्यसैले अब यो एरियातिर बाई गर्नुभएको छ भने 880 भन्दा मुनि आयो भने स्टप लस गर्नुहोस्। अब माथितिरै महँगोमै बाई गर्नुभएको छ भने त तपाईँले स्टप लस गरेर कामै छैन, बरु होल्ड गर्ने चुप लागेर।
अनि भोलिको दिनमा अब अहिलेको सबैभन्दा लोवर ठाउँ भनेको यहाँबाट घट्न थालेको, त्यसपछि यहाँ अर्को लो, त्यसपछि अर्को यहाँ लो, हैन, यहाँ लो, त्योभन्दा यहाँ पनि अर्को लो छ। अब यसपछिको लो भनेको त यही हो, हैन, यो हो। अब यो लोलाई चाहिँ ब्रेकआउट गर्यो, ब्रेकआउट गरेपछि फेरि करेक्सन आयो, यो एउटा पोजिटिभ कुरै भयो। भोलिको दिनमा यसलाई सपोर्ट गरेर माथि जान्छ भने, महँगोमा किन्नु भएको छ भने एकुमुलेट गर्ने समय, माथितिर जान खोज्छ भने एउटा टार्गेट तपाईँले 1100 देखि 1200 सम्मको टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुन्छ है। आरएसआई कसरी हेर्ने भन्ने, आरएसआई त उही है, तपाईँ यो चार्टमा जानुहोस्, यो नेप्से अल्फा छ होइन, नेप्से अल्फाको वेबसाइट फ्रीमै छ, अनि तपाईँले पेड भर्जन पनि चलाउन सक्नुहुन्छ, तर पेड भर्जनमा त्यही एक दुईवटा कुराहरू थपथाप हुन्छ है। आरएसआई त अब यहाँ तपाईँले यसरी जाने, नेप्से अल्फा खोल्ने, यहाँ इन्डिकेटर भन्ने छ, यहाँनिर तपाईँले आरएसआई यसरी टाइप गर्नुभयो भने आइहाल्छ, यहीँ यसरी आउँछ, हेर्नुहोस् है आरएसआई हो। अब आरएसआईबाट अहिले जस्तै हाथवे हेर्ने भने सेलिङ प्रेसरमै छ हैन, यसरी हेर्न सकिन्छ है। टिपिसी र क्रेस्ट भन्नुभएको छ है। यो पुरानो पुरानो भिडियो होला, ए कमेन्ट होला सायद है। क्रेस्ट यहाँ रोक्न सकेन, यसलाई ब्रेकआउट गरेर तल आयो। अब आयो आउन सक्छ 1290 देखि 1200 को आसपासमा है। ब्रेकआउट चाहिँ दियो, ब्रेकआउट दिनु राम्रो कुरा हो र त्यसपछिको यो करेक्सन हो। करेक्सनलाई माथि नै रोकिने कोसिस गरेको थियो 1440तिर, सकेन र तल आयो। अब यो 1280तिर पनि आउन सक्छ। अब अहिलेलाई रिसेन्ट भर्खरै बाई गर्नु भएको छ र तपाईँको सानो लस्ट हो भने होल्ड गर्नुहोस्, ए के अरे सानो लस्ट हो भने स्टप लस गर्न पनि सक्नुहुन्छ, होइन भने तपाईँले वेट गर्दा ठिकै हुन्छ है। अब ठुलो लस भइसकेको त अब मैले चाहिँ सकेसम्म बेच्नुहोस् चाहिँ भन्दिनँ क्या होइन। ठुलो लस मानव 2600मा किनेको थियो अरे, अहिले लसमा भयो भने त कसरी बेच्ने, यत्रो 2600 भनेको दुई गुणा हो नि त होइन। बरु अरू कुनै कम्पनी नहेर्ने, अरू कुनै कम्पनी नकिन्ने, अब आफू खेल्न सकिन्छ भने त किन्दा पनि भयो, नत्र भए त्यही कम्पनीको लागि जति सकिन्छ जति सस्तोमा पाइन्छ किनेर हुन्छ कि कसरी हुन्छ आफ्नो लस रिकभर गर्ने कोसिस गर्ने। तेह्रथुम पावरले अब यो 425 440लाई ब्रेकआउट गर्छ कि गर्दैन पहिला हेर्नु पर्यो। अहिले तुरुन्तै बाई गरिहाल्नलाई अलि रिस्क छ है यो, अनि अलि रिस्क छ र तलतिर बाई गर्नु भएको छ र यो 440 तिरबाट यसले एउटा प्रफिट बुकिङ दिन सक्छ। यो बीचबीचमा पनि दिन चाहिँ दिइराखेको छ। रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने स्टप लस पनि सोच्नै पर्ने हुन्छ। र भोलिको दिनमा यदि घट्यो भने यसले ग्याप 300मा छोडेको छ, यो ग्यापलाई फुलफिल गर्न आउँदाखेरि धेरै तल आउन सक्ने हुन सक्छ है।